So alright guys, once again welcome back. स्वागत छ तपाईँलाई चाहिँ हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज फेरि म आइसकेँ हाम्रो चितवनको भरतपुरमा रहेको बजाजको सोरुम एनके मोटर्समा। र आजको भिडियोमा चाहिँ म तपाईँलाई होइन हाम्रो बजाज बाइकहरूको लेटेस्ट प्राइजहरूको बारेमा जानकारी दिनेछु। अनि एट the same time हाम्रो बाइकहरूमा चाहिँ प्राइसमा थोरै इन्क्रिज भएको रहेछ होइन। सो कुन कुन बाइकहरूमा कति इन्क्रिज भयो सबै कुरा चाहिँ म तपाईँलाई जानकारी दिनेछु त। र पोसिबल भएसम्म आजको यो भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो बाइकहरूको डाउन पेमेन्ट कति लाग्छ, कति किस्ता लाग्छ, ब्याज कति लाग्छ होइन, सकेसम्म त्यो कुराहरू पनि अलिकति डिटेलमा जानकारी दिनेछु है त। सो हेरौँ, हामीसँग चाहिँ अब बजाजको अलमोस्ट सबै मोडलहरू छ क्या है। केही मोडलहरू चाहिँ अहिले स्टकमा सकेको रहेछ र जे जति मोडल छ तिनीहरूको लेटेस्ट प्राइस, डाउन पेमेन्ट कति गर्नुपर्छ, किस्ता कति हुन्छ, ब्याज कति लाग्छ अनि सो मेनी थिङ्स तपाईँहरूलाई चाहिँ आजको भिडियोमा चाहिँ सो जानकारी दिनेछु है त। सो अलराइट गाइड, भिडियो चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ। सो च्यानललाई सब्सक्राइब गर्नु होला र यदि तपाईँहरू पनि बजाजको कुनै पनि बाइकहरू लिने भए डेफिनेटली हाम्रो चितवनको भरतपुरमा रहेको बजाजको सबभन्दा ठुलो सोरुम एनके मोटर्स भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन दिनेछु है त। सो ढिला नगरी सुरु गरौँ आजको हाम्रो भिडियो है। र एकचोटि तपाईँलाई सोरुम पनि देखाइदिन्छु है। धेरै साथीहरूले सोरुम कता कता भन्नुहुन्छ है। सोरुम चाहिँ हाम्रो ठ्याक्कै देख्न सक्नुहुन्छ होइन, यो पारस बस पार्क होइन, यो हाइवेको छेउमै छ कि है। र यो चाहिँ हाम्रो सोरुम हो, एनके मोटर्स बजाजको सोरुम है। र हाम्रो सर्भिस सेन्टर पनि पछाडि छ होइन। सो तपाईँले चाहिँ आफूसँग भएको होइन कुनै पनि बजाजको बाइकहरू ल्याएर चाहिँ पछाडि सर्भिस पनि गर्न सक्नुहुन्छ होइन। सो अलराइट गाइज, सुरु गरौँ आजको हाम्रो भिडियो। र भिडियोको स्टार्टमा चाहिँ म तपाईँलाई चाहिँ हाम्रो बजाजको एन सिरिजबाट सुरु गर्न चाहन्छु, because this is the our latest updated bike भन्नुपर्छ नेपालमा है। सो हामीसँग चाहिँ आज बजाजको N125 रहेको छ, what a beautiful neon कलरमा 125 सिसीको, then 150 सिसीको बजाजको पल्सर N150, then अर्को रहेको छ 160 सिसीको बजाजको N160। र हामीसँग चाहिँ अर्को स्टक चाहिँ छैन है। यसमा पनि तपाईँको चाहिँ N250 250को पनि आउँछ, त्यो चाहिँ अहिले आउट अफ स्टक भएको छ। बट यदि कसैले लिन मन छ भने डेफिनेटली हाम्रो सोरुममा कल गरेर तपाईँले चाहिँ अर्डर चाहिँ प्लेस गर्न सक्नुहुन्छ है त। So alright, so first of all कुरा गरौँ हाम्रो यो N125को बारेमा। What a lovely bike, 125 सिसीको bike लिने भए चाहिँ होइन, सो यो जतिको कम्फर्ट, पावर, पिकअप अनि फिचरवाला चाहिँ एकदम कमै छ है। So what a lovely looks आउँछ होइन। अब एकचोटि प्राइस कुरा गर्दै हुन सुरुमा है। सो यसको लेटेस्ट प्राइस हुन आउँछ तपाईँको चाहिँ 3,03,900 रुपियाँ। र किस्ताबन्दीको कुरा गर्ने भने तपाईँले त्यही हो, मिनिमम तपाईँको 40% चाहिँ किस्ता हुन्छ क्या अरे है। 40% भनेपछि लगभग लगभग 4,12-13 हजार दिएर चाहिँ तपाईँले चाहिँ यो बाइक लान सक्नुहुन्छ। र तपाईँले चाहिँ अप टु भनौँ न 3 वर्षसम्म चाहिँ फाइनेन्स गर्न सक्नुहुन्छ है। सो किस्ता चाहिँ तपाईँको लगभग लगभग त्यही सायद 5000 वरपर हुन्छ होला है, ठ्याक्कै मलाई थाहा भएन। र यो बाइकको बारेमा भन्नुपर्दा तपाईँको हुन आउँछ, तपाईँको डिस्क ब्रेक दिन्छ, एबिएस दिँदैन है। र के भनौँ यार बाइकको बारेमा, फिट एन्ड फिनिस लभली है। तपाईँलाई digital meter, gear position indicator आउँछ, अनि चार्जिङ पोर्टहरू दिएको छ, अनि फ्युल ट्याङ्क पनि मेटलमा रहेको छ। र 125 सिसीको निकै नै निकै नै कम्फर्टेबल बाइक हो तपाईँको है। र पछाडि चाहिँ तपाईँलाई ड्रम ब्रेक दिन्छ है, र सस्पेन्सन मोनोसक दिएको छ होइन, राम्रो। अनि तपाईँलाई सिट पनि लङ छ, कम्फर्टेबल छ, राइडरलाई पिलियनलाई निकै नै आराम हुन्छ है। र किक स्टार्ट पनि दिएको छ, लगभग लगभग त्यही हो 11 PS power torque पनि दिन्छ है, राम्रो छ कि पावर पिकअप है। र 5 स्पिडको गियर बक्स आउँछ र 60 प्लसको माइलेज दिन सक्नुहुन्छ है। यसमा तपाईँको अटो इन्जिन कर्ड अनि त्यसपछि तपाईँको साइलेन्स मोटरहरू दिन्छ, OBD2 वाला सेन्सर रहेको छ इन्जिन है, अनि 5 स्पिडको गियर बक्स पनि आउँछ है। र माइलेज पनि निकै तपाईँले चाहिँ लगभग लगभग राम्रोसँग चलाउनु 60को माइलेज चाहिँ योबाट चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ। र एकदमै कम्फर्टेबल छ कि बाइक है तपाईँको। म देखाइदिन्छु, यो चाहिँ तपाईँको सिटिङ भ्यू हुनेवाला छ है, चलाउँदा चाहिँ यस्तो हुनेवाला छ है। र यो बाइकको बारेमा भन्नुपर्दा है, मैले पनि हुन त यसको अलरेडी राइड रिभ्यू टन्नै छ हाम्रो च्यानलमा, यसको राइड रिभ्यू पनि हेर्न सक्नुहुन्छ है। सो यो चाहिँ यस्तो हुन्छ राइडिङ पोजिसन है। तपाईँको चाहिँ ह्यान्डल बार अलिकति खासै वाइड पनि छैन, बट ठिकठाक वाइड छ। प्लस यसको ह्यान्डल बार अलिकति माथि छ कि, जसले गर्दा सिटिङ त सुपर कम्फर्टेबल छ। र यसको गियर सिफ्टिङ पनि यस्तो राम्रो छ तपाईँको। I don't know, यसमा स्लिपर क्लच त अफिसियली दिएको छैन, बट यति लाइट छ कि यसको गियर है, यस्तो मजाको छ। प्लस यसको भिजिबिलिटी पनि यहाँबाट हेर्नुहोस् है, यस्तो राम्रो भिजिबिलिटी छ है। So to be honest right, यदि तपाईँहरू 125 सिसीको बाइक लिने हो भने यो बाइक चाहिँ एकचोटि अवश्य ट्राई गर्नुहुन्छ है। यसमा तपाईँले BS6 FI engine दिन्छ, माइलेज राम्रो छ है, बिल्ड क्वालिटी पनि राम्रो छ, सिट पनि देख्नुभयो होला लङ छ होइन, तपाईँले मजासँग 3जनासँग बस्न सक्यो। र यो बाइकमा तपाईँको डाँडा काँडा उकालो होइन, जता जाँदा पनि एकदमै कम्फर्टेबल हुन्छ। योभन्दा अलिकति स्लाइटली बिगर बाइक लिन चाहनुहुन्छ नि, यो रहेको छ हाम्रो N150 है। र यो चाहिँ 150 सिसीमा आउँछ। एक्ज्याक्टली लुक्स त्यही हो है, अलिकति तपाईँ यसमा पनि digital meter, gear position indicator, Bluetooth connectivity होइन, अनि गुगल म्यापहरू, टर्न बाई टर्न नेभिगेसन सबै आउँछ क्या यसमा है। र चाबी तपाईँको यस्तो हुनेवाला छ, E20को सपोर्ट है, देख्नुभयो होला, USB charging port, metal build quality fuel टङ्की। र यो पनि तपाईँले राम्रोसँग चलाउनु हो भने यसले पनि तपाईँलाई लगभग लगभग 55को माइलेज चाहिँ यसले नै निकालेर दिन्छ है।
र पछाडि चाहिँ यसमा ड्रम ब्रेक आउँछ है। तपाईँ चाहिँ यसमा किक पनि दिन्छ कि एफआईहरू बाइकहरूमा प्रायः जसो किक गयो भने अहिले चाहिँ किक आउँछ, प्लस सेल्फ स्टार्ट पनि रहेको छ। That's really good हुन्छ है। र फिट पनि राम्रो छ है। अनि के भन्नु पऱ्यो, तपाईँको BS6 FI engine हो, माइलेज तपाईँलाई 5 गियर आउँछ है। अनि सबैभन्दा यसको मलाई के मनपर्छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई प्रोजेक्टर बेस एलइडी हेडलाइट दिन्छ क्या। यसमा पनि रिफ्लेक्टर बेस एलइडी हेडलाइट दिन्छ है यसमा चाहिँ, बट यसमा चाहिँ तपाईँलाई प्रोजेक्टर बेस दिन्छ। यसको लेटेस्ट प्राइसको कुरा गर्नुपर्दा तपाईँको रहेको छ 3,76,900 र यसमा चाहिँ तपाईँले मिनिमम 40% डाउन पेमेन्ट दिएर नि बाइक लान सक्नुहुन्छ। र 40% डाउन पेमेन्टमा तपाईँले चाहिँ बुझाउनु पर्ने भनेको 1,70,445 रुपियाँ दिनुपर्छ र तपाईँको किस्ता हुन आउँछ 7,618 रुपियाँ है। र यो चाहिँ रहेको छ डाउन पेमेन्ट यहाँ रहेछ है, तपाईँको 1,50,000 है डाउन पेमेन्ट है, यस्तो हुने रहेछ है। ल हेर्नुहोस् डिटेलमा पढ्नुहोस् है, 40%, 50%, 60% डाउन पेमेन्ट छ। र 40% डाउन पेमेन्ट गर्दा जम्मा 1,50,000 दिएर लान पाइयो, किस्ता हुन्छ 7,600। 60% डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ तपाईँले जम्मा कति दिनुपर्छ भन्दाखेरि 2,26,000, अनि तपाईँको किस्ता हुन्छ 4,800 है। सो जति धेरै डाउन पेमेन्ट गर्नुभयो भने त्यति नै तपाईँको चाहिँ किस्ता चाहिँ कम हुन्छ है। र अब 50% पनि छ क्यारे है। अब यो भिडियोमा तपाईँले पज गरेर हेर्नु होला है। र यो बाइकको बारेमा भन्नुपर्दा मलाई चाहिँ के लाग्छ भन्दाखेरि 150 सिसीमा चाहिँ one of the best value for money भनेको चाहिँ यो जस्तो लाग्छ, किनकि यसमा तपाईँलाई एबिएस ब्रेक दिएको छ, यसमा तपाईँले प्रोजेक्टर एलइडी बेस हेडलाइट दिएको छ है, किक स्टार्ट दिएको छ र बिल्ड क्वालिटी राम्रो छ, माइलेज तपाईँको एकदम राम्रो छ। र सबैभन्दा राम्रो भनेको यिनीहरूको चाहिँ रिफाइन इन्जिन, पावरफुल टर्की होइन, सुरुमै तपाईँलाई टर्क राम्रो दिन्छ, तान्छ क्या राम्रो है। अनि त्यसपछि यसको क्लच पनि निकै नै लाइट रहेको छ कि है। र कम्फर्टेबल सिटिङ पोजिसन त अफकोर्स हुने भयो, सिङ्गल सिट आउँछ है। र तपाईँको बस्नेको कुरा गर्ने हो भने चाहिँ यस्तो चाहिँ तपाईँको सिटिङ पोजिसन हुन्छ है। ल हेर्नुहोस्, भ्युज चाहिँ गजबको छ कि है, भ्युज हेर्नु न, यहाँबाट स्क्रिनहरू राम्रो छ कि तपाईँको गियर पोजिसन, ब्लुटुथ कनेक्टिङ होइन, कल अलर्ट, मेसेज अलर्ट सबै दिन्छ है। अनि यहाँबाट मोबाइलहरू पनि चार्ज गर्न सक्नुभयो है। र यो बाइक चाहिँ तपाईँको चाहिँ यस्तो भ्युज आउँछ, एकदम मजाको कम्फर्टेबल छ। यसको पनि राइड रिभ्यूहरू होइन टोटली हाम्रो च्यानलमा छ, गएर हेर्नुहोस् है। र यदि तपाईँहरू पनि 150 सिसीको होइन क्याटेगोरीमा बाइक लिनु भए चाहिँ डेफिनेटली एकचोटि N150लाई पनि एकचोटि यसको टेस्ट राइड लिनु भन्छ है, किनकि यसमा तपाईँको होइन feature, power, build quality, mileage अनि हुन्छ नि सबै कुराको चाहिँ एकदम राम्रो कम्बिनेसन भएको बाइक हो हाम्रो पल्सरको N150 है त। पाउनुहोस् 160 र मसँग नि पर्सनल यही बाइक छ, यही कलरमा है त। सो यो हाम्रो 160 सिसीको पल्सर, 12 लिटरको फ्युल ट्याङ्क आउँछ। माइलेज तपाईँलाई यसले लगभग लगभग 50को माइलेज निकालिदिन्छ है, राम्रो चलाउनु हो भने। र यसमा तपाईँलाई सेफ्टीको त एकदम भरपुर फिचरहरू छ क्या। यो बाइक त के भनौँ, 160 सिसीको त प्राइस, फिचर, पावर होइन सबैको हिसाबले एकदम राजा हो कि है। एकचोटि नयाँ प्राइस सुन्नुहोस्, 3,19,900 यसको नयाँ प्राइस हो। मिनिमम 40% डाउन पेमेन्टमा लान पाइयो। 40% डाउन पेमेन्ट गर्दा तपाईँले 1 लाख लगभग लगभग 67,000 जति बुझाउनु पर्छ होला, I don't know, यहाँ अलिकति क्लियर रहन्छ है। र तपाईँको ब्याज हुन आउँछ किस्ता 8,400 भनौँ न है, 500 भनौँ है। अनि 60%मा तपाईँले 2,52,000 दिनु पऱ्यो र किस्ता हुन्छ मात्र 5,400। 50%मा पनि दिन पाउँछ है। तिनवटा अप्सन छ कि है डाउन पेमेन्ट है। र मिनिमम तपाईँले चाहिँ 1 लाख लगभग लगभग 70,000 दिएर चाहिँ 68,000 दिएर चाहिँ यो बाइक लान सक्नुभयो है त। यो बाइकको खासियत भन्नुपर्दा dual disc, dual channel ABS, ग्रिमिकाको brake clipper, 100 सेक्सनको tyre, 37 mmको USD fork suspension है। सानातिनो खाल्टाखुल्टा तपाईँलाई फिल पनि हुन्न कि। र त्यसपछि तपाईँले यसमा चाहिँ ब्युटिफुल एकदमै पावरफुल LED projector headlight दिन्छ, जसको थ्रो त नाइटमा सुपर्ब रहेको छ है। र यसमा तपाईँले 5 स्पिडको गियर बक्स आउँछ, Google map, turn by turn navigation है, कल अलर्ट, मेसेज अलर्ट सबै आउँछ। अनि तपाईँलाई यसमा डुवल च्यानल एबिएस हुन्छ, पछाडि पनि एबिएस ब्रेक दिन्छ, 230 130 mmको टायर, अन्डरबेली एक्जस्ट दिन्छ, BS6 FI engine हो, एडजस्टेबल मोनोसक दिएको छ र 800 mmको सिट हाइट हुन्छ है। निकै नै गजबको बाइक छ क्या। अनि फ्युल ट्याङ्कहरू बिल्ड क्वालिटी चाहिँ सुपर्ब लाग्छ क्या मलाई यो बाइक है। र मैले अघि नै भनिहालेँ पर्सनली यो बाइक मसँग छ है। र यस्तो चाहिँ यसको सिटिङ पोजिसन हुनेवाला छ है। वाह। र अब त्यही हो, 160 सिसीको बाइक लिन चाहनुहुन्छ र प्राइस अलिकति होइन, हुन त यसको प्राइस अलिकति महँगै छ भनौँ, 4,20,000 हो। त्यसमा तपाईँले यदि यो बाइक हाल्न सक्नुहुन्छ भने 150-60 सिसीमा चाहिँ बाइक चाहिँ बेस्ट हुन्छ कि है। तपाईँलाई यसको सिटिङ पोजिसन नि कम्फर्टेबल छ, बिल्ड क्वालिटी राम्रो छ, सेफ्टीको हिसाबले dual disc, dual channel ABS, BS6 FI engine, अनि त्यसपछि 5 स्पिडको गियर बक्स आउँछ, स्लिप एन्ड असिस्ट क्लच आउँछ, यति स्मुथ यसको क्लच रहेको छ। र यसको अर्को फाइदा भनेको चाहिँ यो 2B engine भएकाले यसको इनिसियल टर्क गजबको छ क्या, सुरुमै पावर खतरा आउँछ है। तपाईँले लगभग लगभग भनौँ न 100को स्पिडमा त मजासँग क्रुज गर्न सक्नुहुन्छ है। पछि अर्को रहेको छ सबैको एकदम एकदम फेभरेट बाइक बजाजको पल्सर NS 200। म चाहिँ यसलाई लेजेन्ड बाइकै भन्छु है, लेजेन्ड। सो एकदम सबलाई थाहा छ यसको बारेमा है। र यसको लेटेस्ट प्राइस कति पुगेको छ हेरौँ है त।
ल 4,51,900 रहेको छ। मिनिमम 40% डाउन पेमेन्ट गरेर लगभग लगभग 1,81,000 दिएर यो बाइक लान सक्नुहुन्छ। किस्ता हुन्छ 9,134 रुपियाँ। त्यसपछि 60% डाउन पेमेन्ट गर्नुभयो भने 2,71,000 दिनु पऱ्यो र तपाईँको किस्ता हुन्छ 5,800 र किस्ता चाहिँ 3 वर्षको टाइम फ्रेम यस्तै हुन्छ है, 36 महिनाको यो। भनेपछि मिनिमम तपाईँले चाहिँ 1,80,000 दिएर लान पाउनुभयो हाम्रो बजाजको NS 200 4,52,000को बाइक मात्र 1,80-81,000 दिएर लानु भयो है त। फाइनेन्स राम्रो छ। र एउटा कुरा चाहिँ म क्लियरली के गर्न चाहन्छु भन्दाखेरि यो बाइकहरूमा जुन मैले MRP भनेको छु नि, यसमा तपाईँको इन्सुरेन्स, नामसारी र त्यो पैसा चाहिँ लाग्छ है। लगभग लगभग भनौँ न कतिको हुन्छ, लगभग 10-11 हजार समथिङ हुन्छ होला है। त्यसको लागि चाहिँ त्यो सोरुममै कल गर्नुलाई। अब के भनौँ अब NS 200को बारेमा, 4B engine आउँछ, 200 सीसीको पावरफुल इन्जिन है। तपाईँलाई 24को PS power, 18 newton मिटरको टर्क, नयाँ तपाईँलाई डिजिटल मिटर, राइडिङ मोडहरू सबै आउँछ है। अनि Bluetooth connectivity, turn by turn navigation, everything है। 12 लिटरको fuel tank, fibre body panel, अनि what a lovely power performance चाहिँ राम्रो छ कि। र 200 सीसीको चाहिँ यो चाहिँ किङ हो कि किङ, किनकि यसमा 200 सीसीमा तपाईँलाई 6 गियर दिन्छ, लिक्विड कुल दिन्छ है, अनि प्रोजेक्टर ए सरी यो रिफ्लेक्टर बेस LED हेडलाइटहरू दिन्छ होइन। अनि what a aggressive power रहेको छ होइन, मजासँग तपाईँले 130-40सम्म लान सक्नुहुन्छ। USD fork suspension, dual disc, dual channel ABS र 300 mmको म्यासिभ डिस्क आउँछ है। 100 सेक्सनको टायर आउँछ है, 165 mmको ग्राउन्ड क्लियरेन्स आउँछ, अनि 130को टायर अगाडि पनि पछाडि पनि डिस्क ब्रेक आउँछ है। अन्डरबेली एक्जस्ट, DTSI आउँछ तपाईँको, ट्रिपल स्पार्क, तिनवटा स्पार्क हुन्छ, 1 माथि दायाँ बायाँ, तिन ठाउँबाट इन्जिनबाट फायरिङ हुन्छ कि। यो चाहिँ हाम्रो NS 200। अब यो बाइकको बारेमा त के भनौँ यार, यो त लेजेन्ड बाइक होइन, सबैलाई थाहा छ। नेपालको हरेक कुना काप्चामा जानुहोस् यो बाइक तपाईँले पाउनुहुन्छ है। र यसको चाहिँ तपाईँको यस्तो हुनेवाला छ है, क्लिप अन ह्यान्डल बार, अलिकति तलभित्र बसे जस्तो हुन्छ है, मिटरको भिजिबिलिटी गजबको छ है। अब त्यही हो साथीहरू, अब 200 सीसीको बाइक जसलाई लिन मन छ, अलिकति पावर पर्फर्मेन्स तपाईँहरूको मेन प्रायोरिटी भने चाहिँ 200 सीसीमा चाहिँ प्राइसको हिसाबले चाहिँ किङै हो कि यो है। अब तपाईँको 200 सीसीमा अरू तपाईँको डुक 200 हेर्नुहुन्छ नि, त्यसको हुन्छ 6 लाख रुपियाँ। 6 लाख रुपियाँ भनेको 200 सीसीको बाइक योभन्दा तपाईँको 1.5 लाख रुपियाँ एक्सपेन्सिभ हुन जान्छ है। तपाईँको अब बजाजको पल्सरको यही एउटा के छ भन्दाखेरि तपाईँलाई चाहिँ बेस्ट लो प्राइसमा धेरै सिसी के दिने भनेकै बजाज है त। अब के भनौँ यार यो बाइकको बारेमा है त, अब what a lovely bike भन्छ कि, aggressive power nature, resale value नै एकदम राम्रो हुन्छ है। एउटा कुरा चाहिँ मान्ने है, बजाजको पल्सर 150, NS 200, 220F यो तिनवटा बाइकको चाहिँ रिसेल भ्यालु तगडा हुन्छ कि, एकदम मजाको रिसेल भ्यालु हुन्छ है। अर्को आएको छ हाम्रो टुरिङ एडभेन्चर होइन, क्रुज गर्ने बाइक बजाजको डोमिनार 400 है। र यसको लेटेस्ट प्राइस चाहिँ अलिकति बढेको छ तपाईँलाई है, म देखाइदिन्छु। What is the latest price, let me check guys. 6,25,900 यसको लेटेस्ट प्राइस डोमिनारको है त। यसमा पनि तपाईँले मिनिमम 40% डाउन पेमेन्ट गरेर लान सक्नुहुन्छ। मात्र 2,50,360 रुपियाँ दिनुहोस्, बाइक लिएर जानुहोस् है त। 6,25,000को बाइक 2,50,000मा है। अनि किस्ता हुन आउँछ 12,600 रुपियाँ। अनि 60% गर्नुभयो भने 3,75,500 दिनुहोस्, किस्ता हुन आउँछ 8,077 रुपियाँ त। र राम्रो छ है। र मैले अघि नै भनिसकेँ, फेरि भन्दैछु, जति धेरै डाउन पेमेन्ट गर्नुभयो तपाईँको किस्ता त्यति नै कम भएर आउँछ है त। सो बाइकको बारेमा के भनौँ यार, स्पेसली यो बाइक चाहिँ कस्तो भन्दाखेरि तपाईँको क्रुज गर्नको लागि होइन, जो मान्छेले अलिकति हाइवेमा बढी राइड गर्नुहुन्छ, लङ टुर गर्नुहुन्छ भने उहाँको लागि त यो जतिको कम्फर्टेबल र रिल्याक्सिङ बाइक चाहिँ छैन कि है। सो डोमिनार 400 373 सीसीको तपाईँको BS6 FI liquid cool engine आउँछ, 6 गियर आउँछ र यसमा तपाईँले DTSI triple spark engine दिन्छ है। र will base पनि लङ छ क्या, जसले गर्दा अलिकति होइन अलिकति स्टेबिलिटी चाहिँ हाइवेमा यसको गजब हुन्छ। Dual barrel exhaust, dual disc, dual channel ABS, 140 ए सरी 50 सेक्सनको वाइट टायर है, लुक्स त गजब छ है। अनि तपाईँलाई टुरिङ किटहरू छ नि, यो यहाँ तपाईँले लगेजहरू हालेर लान सक्नुहुन्छ, यो सब तपाईँलाई फ्री अफ कस्ट दिन्छ। Then तपाईँको ब्युटिफुल प्रिमियम तपाईँलाई चाहिँ होइन इन्जिन यो सर के भन्छ मिररहरू, यो नक्कल गार्डहरू दिएको छ है। अनि बोल्ट तपाईँलाई विन्डसिलहरू, यो सब तपाईँको चाहिँ एक्सेसरिजहरू चाहिँ फ्री अफ कस्ट है। LED headlight अनि 43 mmको USD फोक सस्पेन्सन, अनि तपाईँको चङ्की होइन 320 mmको disc brake, dual disc brake र यसमा तपाईँलाई डायमन्ड कट फिनिस पनि दिन्छ है। र यसको ब्रेक चाहिँ एकदम राम्रो छ कि है। तपाईँले यसमा चाहिँ रेडियली यो के भन्छ यो रेडियली ब्रेक क्लिपर कि के हो भन्छ कि है। अनि यो लेग गार्डहरू एकदम राम्रो छ। अब नर्मल ब्रेक यस्तो हुन्छ हेर्नुहोस् है, यसलाई चाहिँ डुअल फ्लोटिङ पिस्टन भन्छ यो होइन। बट यसमा हेर्नु नि तपाईँको यसको ब्रेक अर्कै हुन्छ कि, एकदम काइदाको ब्रेक लाग्छ कि है। र 6 गियर हुन्छ, लिक्विड कुल हुन्छ है। र अब सिट त एकदम छ है, स्पेस त टन्न छ टुरिङ बाइकको। यो ट्याङ्क प्याडहरू पनि दिन्छ ग्रिन कलरमा। र यसको सिटिङ भ्यूको कुरा गर्नुहुन्छ नि यस्तो हुन्छ है त। वाह क्या वाइड ह्यान्डल बार छ यार। अब ओहो, बाइक चाहिँ ब्याट्री चाहिँ अन छैन है। USB charging पोर्टहरू पनि दिएको छ, यहाँ मोबाइलहरू लाउन सक्नुभयो, विन्डसिल्ड भयो, अनि यहाँ पनि सानो स्क्रिन आउँछ, फ्युल यहाँबाट रिफिल गर्नुहोस्, fibre body panel, build quality राम्रो है। र यो बाइक चलाउन चाहिँ तपाईँलाई कति हाइट चाहिन्छ भन्नुहुन्छ नि, मिनिमम 5'5", 5'4" भयो भने तपाईँले मजासँग चलाउन सक्नुहुन्छ। यस्तो चाहिँ तपाईँको सिटिङ पोजिसन हुन्छ, स्लिप एन्ड असिस्ट क्लच नि दिन्छ है, एकदम कम्फर्टेबल छ। अब त्यसपछि आउँ हामीसँग चाहिँ बजाजको पल्सर 150 TD है, ट्विन डिस्क भेरिएन्ट हो। हामीसँग रहेको छ यो टिडी, यो चाहिँ एसडी रहेको छ, सिङ्गल डिस्क भेरिएन्ट, यो चाहिँ टिडी हो होइन। अब यो दुइटामा के डिफ्रेन्स छ भन्नुहुन्छ नि, डेफिनेटली हाम्रो च्यानल गएर हेर्नुहोस् है। यो दुइटामा चाहिँ टन्नै डिफ्रेन्स छ कि तपाईँको seat, tyre, suspension, brake, so many thing छ है। ल ठिक छ, टिडीको प्राइस के छ अहिले लेटेस्ट? टिडीको प्राइस हुन्छ 3,38,900 रुपियाँ र यो तपाईँले मिनिमम 40% दिएर लान सक्नुहुन्छ। 1,35,500 डाउन पेमेन्ट अहिले दिनु पऱ्यो। किस्ता हुन्छ तपाईँको 6,800 रुपियाँ, यो चाहिँ 3 वर्षको हो। अनि तपाईँले 60% डाउन पेमेन्ट गर्नु पऱ्यो भने 2,03,300 रुपियाँ दिनुपर्ने भयो र किस्ता हुन आउँछ तपाईँको मात्र 4,374 रुपियाँ। यार वाह, गजब रहेछ यार। भनेपछि मात्र तपाईँले चाहिँ 1,35,000 दिएर चाहिँ हाम्रो बजाजको पल्सर 150 टिडी चढ्न सक्नुहुन्छ। र यसमा तपाईँलाई 150 सिसीको इन्जिन, BS4 कार्बोरेटरवाला। अब त्यसपछि अरू के भनौँ, DTSI engine हुन्छ। अनि लुक्स तपाईँ के भनौँ है, त्यस्तो खासै सिग्निफिकेन्ट लुक्समा चेन्ज छैन। ट्विन डिस्क भन्ने बित्तिकै यसमा तपाईँलाई अगाडि पछाडि डिस्क ब्रेक दिन्छ, यसको सस्पेन्सन ठुलो छ, फाइबर बडी प्यानल, हल्का फाइबर टचर दिएको छ होइन। अनि के भनौँ यार, 15 लिटरको फ्युल ट्याङ्क आउँछ कि, माइलेज भन्नुपर्छ तपाईँले राम्ररी चलाउनु है, त्यही तपाईँलाई 40को माइलेज चाहिँ यसले निकालेर दिनेवाला छ है त। र हेर्नुहोस् 120को टायर आउँछ चङ्की है, ल हेर्नुहोस् है त, सस्पेन्सन यस्तो आउँछ। What else, यसमा अब तपाईँको अब इन्डियामा आएको जस्तो त्यो होइन, डिजिटल मिटर, FI engine त दिएको छैन क्यारे है। अब के भनौँ, स्याड भनौँ है, न्युज नेपालमा चाहिँ यस्तै छ, कहिले आउँछ थाहा छैन। र कसको भिजिबिलिटी कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, ल हेर्नुहोस्, यसको भिजिबिलिटी चाहिँ यस्तो हुनेवाला छ। 150 सिसीमा क्लिप अन ह्यान्डल बार दिने भनेको चाहिँ हाम्रो बजाज मात्र हो क्या तपाईँलाई। Sporty looks at the same time comfortable हुनेवाला छ। अब धेरै जसो मान्छेहरूलाई चाहिँ यही मनपर्छ कि एनालग मिटर पनि छ, डिजिटल मिटर पनि छ है, गियर पोजिसन इन्डिकेटर चाहिँ आउँदैन यसमा र बिल्ड क्वालिटी चाहिँ राम्रो छ है त। अब जसलाई 150 सिसीमा अलिकति तपाईँको चलेको, अब यो बाइक लिनुको मेन कारण भनेको रिलायबिलिटी र तपाईँको के भनौँ ब्रान्ड भ्यालु भनौँ न है, लामो समयदेखि चलिआएको हो, मान्छेले रुचाउँछन् कि। टिडी चढ्दिनँ एसटी चढ्छु भने नि यो पनि रहेको छ, सबै सेम हो, इन्जिन त सेम हो। यसको प्राइस हुन्छ 3,19,900 र यो पनि तपाईँले मिनिमम 40% डाउन पेमेन्ट गरेर लान सक्नुहुन्छ। र म त के भन्छु भन्दाखेरि जोसँग अलिकति पैसा छ भने योभन्दा यो लिनुहोस् कि, यसको सिटहरू राम्रो छ होइन, डुवल डिस्क आउँछ, टायर ठुलो छ, सस्पेन्सन राम्रो छ होइन, त्यही हो। बट अब यसमा फेरि के छ भन्दाखेरि यसमा किकहरू आउँदैन, अब यसमा किक दिन्छ कि है। म धेरै जसो मान्छेहरूलाई किकै खोज्छु नि त। अरू त ठिकै छ तपाईँको, यो पनि 15 लिटरको फ्युल ट्याङ्क हो होइन। र मिनिमम तपाईँले यो पनि 40% डाउन प्राइस हेर्नु 3,19,900, मिनिमम तपाईँले चाहिँ 40% डाउन पेमेन्ट गर्दा तपाईँले चाहिँ मात्र 1,28,000 दिएर लान सक्नुहुन्छ। 6,600 किस्ता हुन्छ। 60%मा मात्र 1,91,000 दिनुहोस् र किस्ता जम्मा तपाईँको 4,100 रुपियाँ हुन्छ है त। ल हेर्नुहोस्, डिस्क ब्रेक आउँछ है। र एकदम रिसेल भ्यालु चाहिँ यसको चाहिँ अलिकति राम्रो हुन्छ टिडीको भन्दा, किनकि I don't know एसटीको चाहिँ मार्केटमा अलिकति डिमान्ड हाई नै छ कि है, चलाउन सजिलो हल्का फुल्का बाइक भएर होला नि है। ठिक छ। अब त्यसपछि हामीसँग रहेको छ अर्को प्लाटिना 100 एकदम माइलेज किङ है, जसलाई अलिकति एकदम माइलेज दिने कम्फर्टेबल डेली कम्प्युटर गर्ने बाइक खोज्दै हुनुहुन्छ नि, this is the one Platina. अब यसको प्राइस कुरा गरौँ, मात्र 2,18,900 रुपियाँ र डाउन पेमेन्ट 40% डाउन पेमेन्ट गरेर लान सक्नुहुन्छ है। र यो बाइकको मेन प्रायोरिटी भनेको कम्फर्ट, माइलेज, बिल्ड क्वालिटी। र माइलेज त तपाईँले मजासँग चलाउनु भने 70को माइलेज त यसले निकालेर दिन्छ है त। र यस्तो हुनेवाला छ तपाईँको हाम्रो बाइक बजाजिना एनालग मिटरहरू है त। ल ठिक छ, फिचर कम, तपाईँलाई चाहिँ माइलेज धेरै, कम्फर्ट धेरै, सिट पनि लङ छ होइन, अनि राम्रो बिल्ड क्वालिटी भएको बाइक हो हाम्रो बजाजको प्लाटिना। अब जसलाई 150 यो चढ्न अलिकति बजेट पुग्दैन नि, same design same specs, specs त नभनौँ लुक्समा हामीसँग रहेको छ बजाजको पल्सर 125 है त। ल हेर्नु, 15 लिटरको फ्युल ट्याङ्क, किक स्टार्ट आउँछ, DTSI engine, disc brake, looks पनि सेम छ हौ। ल हेर्नुहोस् होइन, प्राइस हो मात्र तपाईँको चाहिँ 2,74,900, किस्ता पनि सबै छ होइन, 40% डाउन पेमेन्ट गरेर लान पाइयो क्यारे। अरू के भनौँ यार, पछाडि चाहिँ ड्रम ब्रेक दिन्छ होइन, ल हेर्नुहोस्। अनि क्लिप अन ह्यान्डल बार 125 सिसीमा पनि यार होइन, स्पोर्ट्स बाइक जस्तो होइन, ल हेर्नुहोस्, यस्तो तपाईँको चाहिँ हुनेवाला छ। Clip on handle bar, semi digital instrument console है। अनि हेर्नु यहाँ तपाईँको यो आरपिएम मिटर एनालगमा छ, गजबको भाइब त दिन्छ है, ओल्ड स्कुल। त्यसपछि यहाँ फ्युलको इन्डिकेटर, स्पिडोमिटर, अडोमिटर होइन, ट्रिप मिटर दिएको छ। गियर पोजिसन इन्डिकेटर चाहिँ आउँदैन है, न्युट्रल भइहाल्यो। स्विच क्वालिटी पनि एकदम राम्रो छ। र यो चाहिँ हाम्रो एकदम सस्तो मस्तो, माइलेज पनि राम्रो दिने र सबभन्दा राम्रो भनेको 15 लिटरको फ्युल ट्याङ्क। माइलेज तपाईँलाई राम्रो चलाउनु यसले पनि तपाईँलाई 55-50को माइलेज चाहिँ निकालेर दिनेवाला छ। बट यो चाहिँ तपाईँको गियर चाहिँ के अरे BS6 FI वाला चाहिँ होइन है। र यो चाहिँ तपाईँको मात्र तपाईँको के अरे 5 गियर आउँछ कि यसमा है। ल यसमा तपाईँलाई 1 2 3 4 5 गियर दिनेवाला छ। DTSI engine, तपाईँको डिजिटल ट्विन स्पार्क, दुईवटा स्पिड, रिजर्भ पनि यसमा लाग्छ है त। ल यो थियो हाम्रो बजाजको पल्सर 125। बिल्ड क्वालिटी त राम्रो छ। ल ल आउनुहोस् अब सबैको एकदम चलेको बाइक बजाजको डिस्कभर 125। र यो बाइकको बारेमा त के भनौँ यार, म I think जब 8-9 कक्षा पढ्दाखेरि नै मैले यो बाइक चलाउँथेँ है। र यो बाइकको मेन एउटै कुरा भन्नुपर्दा रिलायबिलिटी, तपाईँको रिलायबिलिटी राम्रो हुन्छ, बिल्ड क्वालिटी राम्रो हुन्छ, माइलेज राम्रो हुन्छ र एकदम पावर है। 125 सिसीमा पावर पनि राम्रो हुन्छ कि तपाईँले मजासँग फ्यामिलीहरू राइड गरेर हिँड्न सक्नुहुन्छ। यस्तो तपाईँको चाहिँ फ्युज हुनेवाला छ है। ल हेर्नुहोस्, डिजिटल एनालग सेमी डिजिटल आउँछ, चङ्की क्रोममा तपाईँले ह्यान्डल बार आउँछ, कम्फर्टेबल हुन्छ, बिल्ड क्वालिटी पनि गजब छ। डिस्कभर लेखेको छ यहाँ 3Dमा है, प्याटर्न कलर हेर्नुहोस्, ब्ल्याक रेड, तपाईँको यो ग्रे, ट्रिपल टोन फिनिस है। ल हेर्नुहोस् कस्तो मजाको छ है त। अब के छ त यसको प्राइस एकचोटि हेरौँ है। यसको प्राइस तपाईँको लगभग वेयर is the price चाहिँ मेन्सन गराएर चाहिँ एकचोटि यसमा चेक गरौँ है। ल प्राइस हेरौँ, यसको हुन आउँछ हाम्रो के अरे यो बाइकको नाम, ल हेर्नुहोस् डिस्कभर 1 2,56,900 रुपियाँ यसको प्राइस है, 2,56,000। ल डिस्क ब्रेक दिन्छ, एन्टी स्किड है। अब यसमा अब हामीसँग चाहिँ अहिले राइट now होइन साथीहरू 220F चाहिँ छैन, आउट अफ स्टक भनौँ है। अब 220F कोही लिने भए चाहिँ आउनु होला। र धेरै साथीहरूले चाहिँ 220Fमा चाहिँ अपडेट आयो कि आएन भनेर सोध्नुहुन्छ, आएको चाहिँ छैन अपडेट है। 220Fको प्राइस के छ भन्दाखेरि अहिले चाहिँ let me check 220, where is the 220 guys? Alright, so 220Fको price हुन्छ 4,19,900। त्यो पनि तपाईँले मिनिमम 40% डाउन पेमेन्ट दिएर लान सक्नुहुन्छ। र त्यसपछि एभेन्जरको कुरा गर्नुहुन्छ भने एभेन्जर 160को कुरा गर्नुहुन्छ भने 3,89,900, त्यो चाहिँ हाम्रो एभेन्जर 160को। अब एभेन्जर 220को कुरा गर्नुहुन्छ भने एभेन्जर 220को कुरो प्राइस हुन आउँछ तपाईँको 4,32,900 रुपियाँ है त। र अब NS 400को कुरा गर्नुहुन्छ भने NS 400को कुरा हुन्छ 5,76,900 NS 400को है। अनि त्यसपछि पल्सर N250को प्राइस त मैले भनिसकेँ 5,09,000 रहेको छ। अनि त्यही हो है। ल मोटामोटी चाहिँ मैले सबै कुरा चाहिँ भनिसकेँ साथीहरू है। अब तपाईँलाई अझै पनि होइन डिटेलमा जानकारी लिन्छ भने प्लिज हाम्रो सोरुम भिजिट गर्नुहोस्। एनके मोटर्स भरतपुरमा रहेको छ हाम्रो सोरुम। तपाईँलाई अब हामीसँग फाइनेन्स पनि छ, किस्ता पनि छ होइन। र तपाईँहरूले सायद यो कुरा थाहा छ कि छैन, हाम्रो एनके मोटर्सको टिकटक अफिसियल पेजमा गएर हेर्नुहोस्। लास्ट इयर चाहिँ हाम्रो यसमा चाहिँ यो दसैँको अफरमा चाहिँ एकजनाले चाहिँ यहाँ 1 लाख रुपियाँ परेको थियो स्क्र्याचबाट है बजाजको चाहिँ। अब मिनिमम 7,000, 10,000, 20,000 त कसै कसैलाई परिरहेको थियो, 30,000 होइन। बट एकजना हाम्रो यो चितवनकै हाम्रो कस्टमरलाई चाहिँ लकी ड्रमा 1 लाख पनि परेको थियो है। अब अहिले त्यस्तो अफरै त ठ्याक्कै केही छैन साथीहरू होइन। बट आउनुहोस्, तपाईँलाई हाम्रो सोरुमले 5वटा इन्जिन, 5-7वटा फ्री सर्भिस दिन्छ। अनि तपाईँको 5 वर्षको इन्जिन वारेन्टी, एउटा हेलमेट फ्रीहरू अनि कभरहरू यताउता होइन, त्यो नर्मल त दिइहाल्छ। र वान सेकेन्ड एउटा कुरा चाहिँ म तपाईँहरूलाई के क्लियर गर्न चाहन्छु भन्दाखेरि मैले भनेको जति पनि प्राइसहरू छन् यो चाहिँ MRP रहेको छ है। यसमा तपाईँको इन्सुरेन्स लाग्छ, नामसारी र लेग गार्डको पैसाहरू पनि लाग्छ है। भनौँ न मोटामोटी तपाईँको त्यही हो, इन्सुरेन्सको हुन आउँछ त्यही है। हुन त बाइकको सिसी हेरेर हुन्छ, त्यही पनि तपाईँको लगभग त्यही 8-9 हजार राखौँ न है। अनि 8-9 हजार इन्सुरेन्स अनि नामसारीको 3500 अनि लेग गार्डको 1500 समथिङ लाग्छ है। तपाईँको 9, 10, 11, 12 भनेपछि लगभग त्यहीको 10देखि 12-13 हजार चाहिँ एक्स्ट्रा लाग्छ है। अब आउनु होला। अब भनिहालेँ एक्सचेन्ज पनि छ, फाइनेन्स छ। तपाईँको के भनौँ एक्सचेन्ज गर्नु त पुरानो बाइकहरूतिर लान पाइयो होइन। अनि त्यसपछि फाइनेन्समा मिनिमम 40% डाउन पेमेन्ट गरेर पनि पाइयो, 40, 50, 60% डाउन पेमेन्ट छैन। जति धेरै डाउन पेमेन्ट गऱ्यो किस्ता चाहिँ त्यति कम हुन्छ तपाईँलाई है। र अनि 60%मा तपाईँलाई ब्याज पनि जम्मा 10% लाग्छ कि है, अनि किस्ता पनि कम हुन्छ। र 60%मा चाहिँ तपाईँको एउटा फेसिलिटी के छ भन्दाखेरि मात्र नागरिकताको भरमै लान पाइन्छ कि, ल तपाईँले इन्कम सोर्सहरू केही देखाउनु पर्दैन है। बट अरूकोमा चाहिँ तपाईँलाई यताउता सोध्दो रहेछ है। ठिक छ साथीहरू, अब यही हो कुरा होइन। अब अझै अब अरू अरू बाइकहरूको बारेमा म तपाईँलाई बिस्तारै बिस्तारै अपडेट गर्छु। र एकदम सोध्ने क्वेसनहरूको 220F आयो कि आएन भन्छ, र सरी साथीहरू 220F चाहिँ अझै आएको चाहिँ छैन है। र I don't know, अब कसैले चाहिँ अब नयाँ वर्षमा आउने भन्ने कुरा भइरहेको छ, सोरुममा चाहिँ फिक्स छैन के अरे है। दसैँमा आउनेवाला थियो 220F, but somehow cancel भएको छ है त। So guys, thank you so much for watching. अहिलेलाई यति। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु होला र वन्स अगेन बजाजको बाइक लिनु भए डेफिनेट हाम्रो सोरुम एनके मोटर्स भिजिट गर्नु होला भन्दै बिदा लिन्छ है। बाई।